विराटनगर स्थित नोबेल अस्पतालको गेट अगाडि रहेको सीताराम फार्मेसीमा म्याद सकिएको औषधि बिक्री गरेको आरोप लागेको छ। झापा गौरीगञ्ज नगरपालिका 4बाट उपचारका लागि आएका खत्री परिवारले फार्मेसीबाट खरिद गरिएको औषधि म्याद सकिएको भन्दै औषधि व्यवस्था विभागमा उजुरी गरेका हुन्।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
परिवारका अनुसार 5 वर्षीय छोरी आर्या खत्रीको मुखको अपरेसनका लागि नोबेल अस्पताल लगिएको थियो। उनीहरूले अस्पतालको गेट नजिकै रहेको सीताराम फार्मेसीबाट औषधि खरिद गरेका थिए। तर बालिकाले औषधि प्रयोग गरेपछि असहज भएपछि उक्त फार्मेसीले म्याद सकिएको औषधि बिक्री गरेको खुलेको हो। बच्चालाई निकै गाह्रो भएपछि औषधि अस्पतालको नर्सलाई देखायौँ। नर्सले हेर्ने बित्तिकै म्याद सकिएको औषधि भन्नुभयो, बालिकाका पिता लक्ष्मण खत्रीले भने।
थोरै यो मुखमा माथिल्लोपट्टि घाउ थियो। त्यो घाउमा चाहिँ तपाईँको अपरेसन हिजो थियो। त्यो अपरेसनको औषधि चाहिँ डक्टरले लेखिदिनु भएको थियो। मैले यो सीताराम फार्मेसीबाट चाहिँ औषधि लिएर जाँदा अपरेसनबाट निकालिसकेपछि तपाईँको अहिले जब औषधि चलाउन थाल्यो डक्टरले, औषधि चलाउन थालेपछि तपाईँको के भयो पछि बच्चा धेरै रुयो। किन यस्तो यो भयो भन्दाखेरि राति ज्यादै रोयो आज बच्चा। अनि रुएपछि यो किन यो औषधि चलाएपछि किन यो रुन्छ त बच्चा भन्दाखेरि तपाईँको नर्सले ऊ त्यो जुन औषधि चलाउने नर्स थियो उहाँले चाहिँ औषधि हेर्नुभयो क्या। त्यो औषधि हेरेपछि यो डेट एक्सपायर छ, यो अर्को साटेर ल्याउनु भन्नुभयो। त्यसै कारणले म यहाँ आएँ। बिहान आएर दिएँ। दिएपछि अनि उहाँले अब के गर्नुभयो कसो गर्नुभयो त्यो चाहिँ मलाई थाहा छैन।
Nepal's number one adhesive brand Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
यो घटनापछि खत्री परिवारले औषधि व्यवस्था विभागमा फार्मेसीलाई कारबाहीको माग गर्दै उजुरी दिएका छन्। उजुरीपछि विभागले फार्मेसी विरुद्ध एक्सन लिएको छ। विभागका सुपरभाइजर एलन खड्काले निवेदनको आधारमा सीताराम फार्मेसीबाट औषधि जफत गरी थप अनुसन्धान भइरहेको जानकारी दिए। उनले आरोप प्रमाणित भए कानुन बमोजिम कारबाही हुने बताए।
हाम्रोमा उजुरी आएको थियो, यहाँ नोबलमा अस्पतालमा उपचारार्थ आर्या खत्री नाम गरेको बालिकालाई चाहिँ एक्सपायर मेडिसिन दिएको भनेर। त्यसपछि हामी अनुगमन गर्ने क्रममा सीताराम फार्मेसीबाट दिएको भनेर उजुरीकर्ताले खुलाएपछि सीताराम फार्मेसी अनुगमन गर्ने क्रममा सोही औषधि फेला परेको जति औषधि हामीले बरामद गरी लगेका छौँ। यसको थप अनुसन्धानको प्रक्रियामा हुन्छ। उहाँहरूलाई बोलाएर हामीले थप अनुसन्धान गर्नेछौँ। उहाँहरूलाई हामीले विभागमा बोलाएको छौँ र साथै औषधिहरू पनि जफत गरेर लगेका छौँ र साथै बिरामीले हामीलाई बिल पनि दिनुभएको छ, त्यो पनि हामीले अहिले थप अनुसन्धानको लागि लिएर गएका छौँ। अब यसको प्रक्रियागत अब हामीले उहाँहरूलाई बोलाएर बयान लगायत कार्य गर्छौँ। त्यसपछि यदि त्यो हो रहेछ भने हामी थप कारबाहीको लागि हाम्रो केन्द्र काठमाडौँमा हामी फाइल सिफारिस गर्छौँ।
जस्तो यो प्रमाणित भयो भने के कारबाही हुन्छ, के तपाईँहरूको?
प्रमाणित भयो भने हामीले विभागमा पठाउनुपर्छ फाइल केन्द्रमा काठमाडौँ। उहाँ हाम्रो महानिरीक्षकज्यूले तपाईँको ऐनमा लेखेअनुसार म्याक्सिमम् 6 महिनासम्म उहाँहरूको पसलको अनुज्ञापत्र निलम्बन गर्न सक्छ।
सीताराम फार्मेसीले भने हालसम्म आरोप पुष्टि नभएकाले कुनै प्रतिक्रिया दिन नसक्ने जनाएको छ। फार्मेसीका प्रतिनिधिले औषधि व्यवस्था विभागले गरेको अनुसन्धानपछि निस्किने निष्कर्षलाई स्वीकार्ने बताए। औषधि खरिद गर्दा ध्यान दिनुपर्ने सुझाव। यस प्रकारका घटनाले औषधि जस्तो संवेदनशील विषयमा सचेत हुन आवश्यक रहेको पीडितहरूले बताएका छन्। फार्मेसीबाट औषधि लिँदा म्याद सकेको छ कि छैन भन्ने ध्यान दिनुपर्ने खत्रीले बताएका छन्। औषधि व्यवस्था विभागले छानबिन गरी निष्कर्षमा पुगेपछि मात्रै यस घटनाको सत्य तथ्य बाहिर आउनेछ। तर औषधि खरिद गर्दा उपभोक्ताहरूले सचेत रहनुपर्ने आवश्यकता यस घटनाले झल्काएको छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।